धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको विरोधको कारण बुधबार पनि राष्ट्रिय सभा बैठक अवरुद्ध भएको छ। डाक्टर गोविन्द केसीका माग पूरा गर्न बङ्गलादेशमा अध्ययनरत छात्राबारे बीएनसी मेडिकल कलेजका दुर्गा प्रसाईले दिएको अभिव्यक्ति र तरुण दलका कार्यकर्तामाथि बानेश्वरमा भएको दमनबारे गृहमन्त्री रामबहादुर थापाको जवाब माग गर्दै कांग्रेसले विरोध जनाएपछि राष्ट्रिय सभा बैठक अवरुद्ध भएको हो। बैठकमा कांग्रेसका बद्री पाण्डेले सरकारको अकर्मण्यताका कारण डाक्टर केसीको स्वास्थ्य अवस्था दयनीय भएको भन्दै सरकारलाई दुई तिहाईको दम्बबाट मुक्त भएर वार्ता गर्न माग गर्नुभयो। उहाँले सरकारले अध्यादेशलाई बङ्ग्याएर सरकारले विधेयक ल्याएको कारण समस्या बल्झिएको जिकिर गर्नुभयो। उहाँले बङ्गलादेशमा अध्ययनरत छात्राको अभिभावकलाई प्रताडित हुने गरी आएको अभिव्यक्ति सम्बन्धमा मेडिकल कलेज सञ्चालक प्रसाईलाई कारबाही हुनुपर्ने माग गर्नुभयो।
तरुण दलको अध्यक्ष हो भन्ने त्यहाँ भनिएको पनि छ, सुनिएको पनि छ। तरुण दलको अध्यक्ष जितजङ बस्नेतलाई चिनेरै जानेरै प्रहरीले टाउकामा ताकी ताकी प्रहार गरेर सख्त घाइते बनाएको छ। यी घटनाहरू निकै हामीले भन्दै गरेको अधिनायकवादतिर उन्मुख हुँदैछ यो सरकार भन्नेतिर पुष्टि भएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु, त्यसै गरी जुम्लामा अस्पतालमा जुन बर्बर किसिमको आक्रमण भएको छ, कहीँ नभएको, कहिल्यै नसुनिएको, न हामीले शाही कालमा सुन्यौँ, न पञ्चायतमा त्यस्तो घटना देख्यौँ, त्यस्तो बर्बर घटना अस्पतालभित्र भएको छ। त्यसका लागि छानबिनका लागि डिआइजी त्यहाँ पुगेको कुरा त आएको छ, तर डिआइजीले सरकारवाला कसैसँग सल्लाह नै नगरिकन, सम्पर्कै नगरिकन नियोजित हिसाबले सरकारकै उद्देश्य र आशय अनुसारको प्रतिवेदन आउने हो कि आशंका बढेको छ। त्यसैले निष्पक्ष प्रतिवेदन आउनुपर्छ भन्ने हाम्रो आग्रह छ। म अन्तमा आग्रह गर्न चाहन्छु, शान्तिपूर्ण जुलुसमाथि भएको दमनको बारेमा सरकारले, गृहमन्त्रीले यो सदनमा जवाफ दिनुपर्छ। प्रसाईमाथि कारबाही गरिनुपर्छ, कानुनी कारबाही गरिनुपर्छ, वार्तालाई तत्काल टुङ्गोमा पुर्याइनुपर्छ। केसीले उठाउनुभएका जायज मागहरू जुन नेपाली जनताका मागका रूपमा रहेका छन् ती पुरा हुनुपर्छ। त्यो नहुन्जेलसम्मका लागि हामीले समेत दबाब सिर्जना गर्न, राष्ट्रिय सभा सिँगैले सङ्कल्प गर्न, दबाब सिर्जना गर्न, सरकारलाई बाध्य बनाउनका लागि यो सदन त्यतिन्जेलसम्म चल्दैन भन्ने कुरा पनि म सम्मान्य अध्यक्षज्यू मार्फत आग्रह गर्न।
त्यस्तै उहाँले कांग्रेसले बानेश्वरमा शनिबार शान्तिपूर्ण प्रदर्शनमा भएको दमनबारे गृहमन्त्रीले राजीनामा दिन माग गर्दै सरकारका तर्फबाट आफूहरूले उठाएका विषयको उचित तवरले सम्बोधन नभए विरोधलाई जारी राख्ने बताउनुभयो। सांसद पाण्डेले बोलेपछि कांग्रेस सांसदले उठेर विरोध जनाएका थिए। कांग्रेस सांसद उठेर विरोध गरेपछि राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल्सिनाले पटक पटक बस्न आग्रह गर्नुभएको थियो। साथै उहाँले बैठकमा समयमा नै उपस्थित हुन पनि मन्त्रीहरूको ध्यानाकर्षण गराउनु भएको थियो। कांग्रेसको विरोधपछि राष्ट्रिय सभाको बैठक साउन 16 गते बुधबारसम्मका लागि स्थगन गरिएको छ। यसअघि मङ्गलबार पनि राष्ट्रिय सभाको बैठक अवरुद्ध भएको थियो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।